आजको हाम्रो शीर्षक रहेको छ नेपाल शब्दको उत्पत्ति र अर्थ। यस शीर्षकमा रहेर आज हामी नेपाल शब्दको उत्पत्ति भाषागत आधारमा यसका कस्ता कस्ता प्रमुख किंवदन्तीहरू रहेका छन् भन्ने बारेमा छलफल गर्नेछौँ र सँगसँगै जातिगत आधारहरू पनि के के रहेका रहेछन् र यस शब्दको उत्पत्तिको अर्थ के के रहेको रहेछ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। विगतमा नेपाललाई हेर्ने हो भनेदेखि नेपाल एकीकरण पूर्व नेपाल शब्दले काठमाडौँ उपत्यका र यसको वरिपरिको क्षेत्रलाई मात्रै चिनिन्थ्यो भने नेपाल शब्दले आजको नेपाल राष्ट्रलाई बुझाउँछ। प्राचीन ग्रन्थहरूमा पनि नेपालका बारेमा विभिन्न चर्चाहरू भएको पाइन्छ। यसले नेपाल नाम प्राचीन कालदेखि नै प्रचलित रहेको कुरा पनि प्रष्ट गर्छ। अब नेपाल शब्द कसरी चाहिँ रहन पुग्यो त, यसको उत्पत्ति कसरी भयो, यसको अर्थ के हो भन्ने बारेमा पनि विभिन्न किंवदन्तीहरू त छँदैछन्। तर आज हामी नेपालको नाम र नेपालको उत्पत्ति र यसको अर्थको बारेमा भाषागत र जातिगत आधार र यसमा रहेका प्रमुख किंवदन्तीहरू के के रहेछन् त भन्ने बारेमा पनि अब खुलस्त रूपमा कुरा गर्नेछौँ। सुरुमा जानौँ भाषागत आधारमा यानि लिङ्ग्विस्टिक फाउन्डेसन्सहरू हाम्रो नेपालको नाम नेपाल रहनमा के के रहेको छ त भन्ने बारेमा। सर्वप्रथम कुरा गरौँ किराँत ल्याङ्ग्वेजको, है त, यानि किराँती भाषा अन्तर्गत। किराँती भाषा अन्तर्गत नेपाल शब्द पौराणिक किराँती शब्द नेपाबाट आएको। यसमा नेको अर्थ मध्य र पाको अर्थ देश भन्ने बुझिन्छ। यो मध्य पर्वतीय खण्डमा रहेको देश भएकाले नेपा भनियो र पछि यसैबाट नेपाल शब्दको उत्पत्ति भएको भन्ने किराँती भाषा अन्तर्गत लेखिएको छ या किंवदन्ती रहेको पाइन्छ। अब कुरा गरौँ हामी तिब्बती भाषाको यानि टिबेटन ल्याङ्ग्वेज अनुसार। तिब्बती भाषामा नेको अर्थ रहेको छ घर र पालको अर्थ रहेको छ उन। अब उन भनेको त हाम्रो भाइ बहिनीहरू सबैजनालाई थाहा होला। यो चाहिँ प्राय जस्तो भेडा, हिमाली क्षेत्रमा भेडा एउटा मुख्य आर्थिक स्रोतको रूपमा लिइन्छ, किनकि भेडाको उनहरू बेचेर पनि पैसा आउने गर्दछ। तसर्थ पहिलादेखि नै हाम्रो ठाउँमा, हाम्रो नेपालमा चाहिँ प्रशस्त भेडा पालन र त्यसबाट उत्पादन हुने उनहरूको किनबेच हुने भएकोले नै यही शब्द ने यानि घर र पाल यानि उनबाट नै नेपाल शब्दको उत्पत्ति भएको भन्ने तिब्बती भाषा अन्तर्गत किंवदन्ती रहेको छ। अब कुरा गरौँ नेवारी भाषाको, नेवारी ल्याङ्ग्वेज। काठमाडौँ उपत्यकाका नेवारी समुदायको मुख्य बसोबासको थलो भनेकै काठमाडौँ उपत्यका रहेको थियो र यहाँ नेवारी समुदायको बसोबास भएकाले नेपाली शब्द पनि नेवारी शब्दबाट नै उत्पत्ति भएको भन्ने नेवारहरूको भनाइरहेको छ। जसरी नेवारी भाषामा नेपा यानि नेपाललाई भनिन्छ र यस अन्तर्गत नेको अर्थ केन्द्र मानिन्छ भने पाको अर्थ देश या भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यका पहाडहरूले घेरिएको बीचमा पर्ने भएकाले यसलाई नेपा यानि नेपालको नाम दिएको र यही नेपा भनिएको र यसैबाट नेपाल शब्दको पनि उत्पत्ति भएको भन्ने पनि नेवारी भाषा अन्तर्गत रहेको किंवदन्तीहरूले हामीलाई भनेका छन्। लिम्बू भाषा अन्तर्गत नेपालको अर्थ रहेको छ समतल जमिन। पहाडी क्षेत्रमा उपत्यका ठूलो समतल भूमि भएकोले यस ठाउँलाई नेपाल भनिएको भन्ने किंवदन्ती लिम्बू भाषा अन्तर्गत रहेको छ। अब अर्को भाषागत आधार रहेको छ लेप्चा भाषा। लेप्चा भाषा अन्तर्गत नेको अर्थ पवित्र र पालको अर्थ गुफा रहेको छ। काठमाडौँ उपत्यका पवित्र तीर्थस्थल भएको र चारैतिरबाट पहाडले घेरिएको गुफा जस्तो देखिने भएकाले नै नेपाल शब्द लेप्चा भाषाबाट उत्पत्ति भएको भन्ने लेप्चा भाषा किंवदन्तीको आधार रहेको छ। संस्कृत भाषा हाम्रो पौराणिक भाषाको रूपमा मानिन्छ र संस्कृत भाषाबाट नै विभिन्न शब्दहरूको उत्पत्ति भएको भन्ने पनि आधारहरू थुप्रै रहेका छन्। संस्कृत भाषा अन्तर्गत निपको अर्थ पहाडको काख र आलयको अर्थ निवास हुन्छ। तसर्थ यहाँका अधिकांश मानिसहरू हिमाल, महाभारत र चुरे पहाडको फेदी वरिपरि बस्ने भएकाले यसको नाम नेपाल रहन गएको हो भन्ने संस्कृत भाषाको किंवदन्ती रहेको छ। अब जानौं तामाङ भाषाको कस्तो खालको किंवदन्ती रहेको छ त नेपालको उत्पत्तिबारे। तामाङ भाषाको बोलीमा नेको मतलब स्तन रहेको छ र पृथ्वीको स्तन स्वरूप पर्वतबाट यहाँका जनताहरू पालिएका हुनाले यसको नाम नेपाल रहन पुगेको भन्ने चाहिँ तामाङ भाषाको आधार र किंवदन्ती रहेको पाइन्छ। हामीले धेरैवटा भाषा र नेपालको उत्पत्ति बारेमा कुरा गर्यौं। अब हामी कुरा गरौं जात जातिगत आधार यानि कास्ट बेसिस अनुसार हाम्रो नेपालको उत्पत्ति बारे कस्तो खालके भनाइरहेको छ त भन्ने बारेमा छोटो जानकारी। प्राचीन कालमा यहाँ ने भन्ने ऋषि या भनौं मुनिले तपस्या गरेका थिए र पालको अर्थ पालिएको हुन्छ। तसर्थ ने मुनिले यहाँका जनताको लालन पालन गरेका हुनाले यस ठाउँको नाम नेपाल रहन गएको हो भन्ने नेपाल महात्म्यमा उल्लेख रहेको छ। तसर्थ ने भन्ने ऋषिमुनिले नेपालको जनताको लालन पालन र स्याहार सुसार गरेका हुनाले उहाँकै नामबाट नेपाल रहन पुगेको भन्ने जातिगत आधार एउटा यस्तो रहेको छ। अब कुरा गरौँ अर्को जातिगत आधारको बारेमा। भनाइ छ नेपाल निप र आलय दुई शब्द मिलेर बनेको हो र नेपालमा सर्वप्रथम निप जातिको बसोबास रहेको र उनीहरूकै शासन सत्ता सर्वप्रथम नेपालमा सुरु भएको सँगै यिनीहरूले गाई पाल्ने हुनाले यिनको वंशलाई गोपाल वंशी पनि भन्ने कथन रहेको र आलय उनीहरूको वासस्थान यानि बस्ने ठाउँ रहेको मानिन्छ। यहाँ निप जातिले राज्य स्थापना गरी बसेका हुनाले नै निपालय भएको र त्यही शब्दबाट नै नेपाल शब्दको उत्पत्ति भएको भन्ने जातिगत आधार रहेको छ। अर्को जातिगत किंवदन्ती रहेको छ, प्राचीन कालमा नेपाल आएका चिनिया, चीनमा बस्ने मानिसहरूलाई चिनिया भनिन्छ हैन, चिनिया यात्रीहरू नेपाल भ्रमण क्रममा यस भूमिमा आएको र उनीहरूले हाम्रो देश नेपाललाई निपोलो भन्ने शब्दले पहिचान गरेको र सोही निपोलो शब्दबाट यस भूमिको नाम नेपाल हुन पुगेको भन्ने अर्को एउटा जातिगत आधारको किंवदन्ती रहेको छ। र अन्तिम रहेको छ बौद्ध धर्म अन्तर्गत। बौद्ध धर्म ग्रन्थहरूमा यस भूमिको नाम नेवाल प्रयोग गरिएको र यसैबाट नेपाल शब्दको उत्पत्ति भएको भन्ने बौद्ध धर्म ग्रन्थ अनुसारको किंवदन्ती रहेको पाइन्छ। यसरी नेपाल शब्दको उत्पत्तिका आधारमा विभिन्न आधार र अवधारणाहरू रहे तापनि वास्तवमा नेपाल नाम यसैबाट र यसै कारणले भएको हो भन्ने कुराको पुष्टि र स्पष्टीकरण र किटान हामी गर्न सकिरहेको छैनौं। यस्ता र अन्य आधारहरूको पनि बृहत रूपमा खोजी अनुसन्धान गरी नेपालको नामाकरणको आधार र यसको उत्पत्ति पत्ता लगाउनु पर्ने आवश्यकता हामी देख्छौं। यो हाम्रो भूमि हो र यो भूमिको नामको उत्पत्ति कसरी भएको रहेछ भन्ने खोजी र अनुसन्धान गर्ने हाम्रो एउटा दायित्व पनि रहेको छ। तसर्थ भविष्यमा हामीले यसको नामको उत्पत्तिको खोजी गर्ने र यसको संरक्षण गर्ने काम अवश्य पनि गर्नुपर्नेछ। हस्त भाइ बहिनीहरू, आजको शीर्षकमा मलाई लाग्छ तपाईलाई नेपाल शब्दको उत्पत्ति भाषागत र जातिगत आधारमा कसरी भएको रहेछ भन्ने किंवदन्तीको बारेमा त अवश्य पनि राम्रोसँग अवगत भयो होला। र आजको कक्षा सम्बन्धी मैले तपाईहरूको लागि जानुभन्दा अगाडि केही प्रश्नहरू यहाँ ल्याएको छु र आशा गर्छु यसलाई तपाईहरू पक्कै पनि आफ्नो अभ्यासमा गर्नुहुनेछ। पहिलो प्रश्न रहेको छ, नेपाल एकीकरण पूर्व नेपाल शब्दले कुन क्षेत्रलाई मात्र चिनिन्थ्यो? प्रश्न नम्बर 2 रहेको छ, विभिन्न भाषासँग सम्बन्धित नेपालको उत्पत्तिका किंवदन्तीहरू के के रहेका छन् त्यसलाई उल्लेख गर्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, नेपालको नामाकरण सम्बन्धी जातीय आधारहरू के के रहेछन् यसलाई प्रस्तुत गर्नुहोस्। हस्त, आजको कक्षाबाट हामी बिदा चाहन्छौँ। तपाईहरूको लागि यस शीर्षक सम्बन्धी केही जिज्ञासा वा सुझाव रहेमा हामीलाई हाम्रो ठेगानामा पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर अवश्य पनि उपस्थित हुने नै छौँ। आजको लागि बिदा चाहन्छु। नमस्ते।